दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी महिला अधिकार र न्यायका विविध विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ हिमराइट्सकी अध्यक्ष अञ्जना शाक्य। यहाँलाई कार्यक्रममा स्वागत छ। नेपालमा महिला सशक्तिकरणको अवस्था कस्तो छ म्याम?
मैले सुरु गरेको भन्दा त धेरै चेन्ज भयो होइन, कति कुरा चाहिँ चेन्ज भएन, कति कुरा चाहिँ चेन्ज भयो। अब लिगली हेर्ने हो भने धेरै कुरा चेन्ज भयो। लिगल राइट्सको कुरा गर्ने हो भने होइन, प्रपर्टी राइट्स पनि महिलाले पाउने भएको छ होइन, इनहेरिटेन्स राइट्स पाउने भएको छ। अब अरूमा पनि धेरैमा चेन्ज भएको छ। तर रियालिटीमा चाहिँ हाम्रो चाहिँ अब चाहे चाहिँ अब इन्टरनेसनल कभनेन्ट्स एन्ड कन्भेन्सनको कुरा गरौँ, लकै कुरा गरौँ, छ हाम्रो कहाँ धेरै कुरा छ होइन, तर त्यसलाई चाहिँ इन रियालिटीमा चाहिँ हाम्रो अझै छैन होइन। सो पहिलेभन्दा अब हामीले देखिने भनेको, सबभन्दा देखिने भनेको पार्लियामेन्टमा कतिजना महिला छ भनेर हेर्दाखेरि पनि अहिले त सब्सट्यान्सियल अलमोस्ट 33% छ होइन। हामीले चाहिँ मैले सुरु गर्दाखेरि 5जना 7जना हुन्थ्यो होइन, टोटलमै 5जना 7जना हुन्थ्यो। सो त्यो हिसाबले हेर्ने हो भने चाहिँ धेरै नै चेन्ज भएको छ होइन। तर एट the same time हामीले चाहिँ मार्जिनलाइज पपुलेसन, अब मार्जिनलाइज पपुलेसन भनेको दूर दराजको मात्रै भन्दिनँ म, काठमाडौँभित्र होइन, भक्तपुरभित्र, ललितपुरभित्र सबै ठाउँमा मार्जिनलाइज पपुलेसन छ होइन। सो जहाँ हेरे पनि मार्जिनलाइज पपुलेसनको अवस्था हेऱ्यो भने फेरि धेरै फरक परेको देख्दिनँ म होइन। कति कुराहरू चाहिँ हामीले चाहिँ जुन बेजिङ जान अगाडि हामीले थुप्रै कन्सल्टेसनहरू गरेका थियौँ होइन, नेपालको पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण, 5 विकास क्षेत्र होइन, त्यसरी चाहिँ हामीले गरेको इस्युजहरू आएको र अहिले खास धेरै कुरा भाइलेन्स अगेन्स्ट वुमेनको कुरा गऱ्यो भने अझै जिउका त्यौँ नै छ होइन। प्रपर्टी राइट्सको कुरा गऱ्यो भने अहिले पनि कानुन त बन्यो त्यत्रो गरेर, मलाई अहिलेसम्म याद छ सेप्टेम्बर नै हो 2001 कि 2, अहिले ठ्याक्कै बिर्सेँ। म चाहिँ त्यो बेला युएसमा फुलब्राइट स्कलरको रूपमा गएर पढ्न गएको थिएँ। त्यसमा पास भयो भनेर भनेको बेला पक्कै पनि यो कहाँ चाहिँ अक्षर मिस भएको होला, यो भएको होइन होला भनेर लागेको थियो होइन। अब त्यो बेलादेखि अहिलेसम्म पनि साँच्चै भन्नु पऱ्यो भने महिलाले पैतृक सम्पत्ति पाएको त छैन होइन। दिनेले दिन्छ, पहिले पनि दिन्छ, अहिले पनि दिन्छ। त्यो नगन्य रूपको पपुलेसन त अहिले पनि छ, पहिले पनि थियो होइन। तर साँच्चै एज लिगल राइट्स चाहिँ महिला अहिले पनि पाएको छैन, उहिले पनि पाएको छैन, अहिले पनि पाएको छैन र मैले भविष्यमा पनि धेरै पाउँछ भन्ने चाहिँ आशा गरेको छैन होइन। हाम्रो चाहिँ सोसल नर्म्स र भ्याल्युजले गरेर पनि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न गाह्रो छ होइन। किनभने त्यो इनहेरिटेन्स राइट्सको कुरा गर्न साथ चाहिँ हाम्रो दाजुभाइसँग चाहिँ नराम्रो रिलेसनसिप होला होइन भन्ने पिरले पनि महिला, किनभने केही उता बिहा गरेको घरमा केही भयो भने त के भन्छ बेस the support system भनेको त माइती नै हो होइन। माइतीमा चाहिँ प्रब्लम भयो भने कहाँ जाने त? सो त्यसले गर्दाखेरि पनि धेरै कुरा चाहिँ अझै पनि त्यो चाहिँ होला जस्तो लाग्दैन होइन। तर अब अहिले लिगल यो के पोलिटिकल फिल्डमा हेऱ्यो, गभर्नेन्स फिल्डमा हेऱ्यो भने अहिले सबै चाहिँ भिडिसीमा होइन महिला मेयर या अध्यक्ष नभए पनि उपाध्यक्ष छ होइन। कमसेकम केही हदसम्म महिलाको भोइस जान्छ, केही हदसम्म भन्छु म चाहिँ, अझै पनि मिनिङफुल त भएको छ नै भन्दिनँ म, तर एटलिस्ट चाहिँ केही चाहिँ चेन्ज चाहिँ आएको छ होइन पहिलेभन्दा। अहिले चाहिँ अब वुमेन्स कमिसन भनौँ, अब हामी बेजिङ जाँदा गएको बेलामा त महिला मन्त्रालय पनि थिएन, फर्केपछि मात्र भएको हो। सो चेन्जेसहरू त धेरै आएको छ। अब स्कुलमा हेऱ्यो भने अहिले चाहिँ मोर लेस प्यारिटी छ होइन, स्पेसली लोवर क्लासेसमा। अब माथिल्लो तहमा गएपछि फेरि त्यही ड्याङ्को मुला हो, स्पेसली हायर एजुकेसनमा गएपछि पुरुष बढी महिला कम नै छ अहिले पनि। सो चेन्ज आएको छ, मैले छ भन्छु होइन, तर अझै चाहिँ धेरै अगाडि जानु छ।
अब महिलाहरूको भविष्य उज्जवल कसरी बनाउने?
मलाई लागेको चाहिँ अब हामीले पहिले पनि हामीले स्पेसली यो इनहेरिटेन्स राइट्सको कुरा गर्दाखेरि सबैले चाहिँ पढाउनु पर्छ, पढ्न पायो भने चाहिँ इनहेरिटेन्स नभए पनि हुन्छ भन्ने कुराहरू पनि धेरै ल्याएको थियो। Education is doorway to many opportunities भन्छु म होइन। तर अब एजुकेसन भनेर खालि चाहिँ त्यो 10 क्लास 12 क्लाससम्म पढेर त भएन It has to be higher education, होइन। अब इनहेरिटेन्स राइट्सले चाहिँ धेरै कुरा गर्छ कि होइन। मैले मेरो हजुरआमा देखाएको छु, मेरो आमा देखेको छु, उहाँहरूको इनहेरिटेन्स राइट्स थियो होइन। छोरा नभएर हो, छोरा भएको भए त हुँदैन थियो होला होइन। त्यसले गर्दा उहाँहरूको डिस्पोजिसन, उहाँहरूको चाहिँ कन्फिडेन्स, उहाँहरूको चाहिँ हेराइ होइन सबै फरक थियो अरू अरू महिलाभन्दा होइन। सो त्यो इनहेरिटेन्स राइट्सले गरेर उहाँहरूको चाहिँ डेली उहाँहरूको चाहिँ लाइफमा पनि फ्रिडम बढी थियो नि त। ट्राभल जहाँ गरे पनि भयो, संसारको जुन ठाउँमा जानुभयो। मेरो हजुरआमा अहिले भएको भए त she would have been past 100 something होइन। तर उहाँ चाहिँ त्यो बेलामा पनि एकदम ट्राभल गर्नुहुन्थ्यो। त हामी जस्तो भेकेसन त होइन, उहाँहरूको चाहिँ कुन चाहिँ मन्दिरमा जाने कुन कहाँ जाने हो धेरै जसो त होइन। तर त्यसो भए पनि उहाँहरूको डिस्पोजिसनमा धेरै थियो होइन। सिमिलरली विथमा मेरो आमा, उहाँ पनि एकदम ट्राभल गर्नुहुन्थ्यो होइन। अब अरू महिलालाई हेर्ने भयो भने ट्राभल गर्ने भनेको त बिरलै हुन्छ होइन। प्लेनमा उडेर जहाँ जहाँ जानु मन लाग्यो जाने भनेको त एकदम बिरलै हुन्थ्यो। मेरो हजुरआमा त उहिले हिँडेर जानुपर्ने बेलामा चाहिँ के भन्छ केदारनाथ कता कता एकदम टाढा टाढा जानुहुन्थ्यो।
अब व्यवस्था बदलियो, अवस्था चाहिँ बदलिएन भनिन्छ, के हो?
अब हाम्रो लेन्स चेन्ज भएन के। मैले अहिले भने नि दिनेहरूको पहिले पनि दिन्थ्यो, अहिले पनि दिन्छ होइन। तर अब सिस्टम हामीले चाहिँ लिगल सिस्टम त ल्यायौँ, तर जेसुकै लिगल सिस्टम आए पनि हाम्रो हेर्ने नजर फरक छैन, पहिले जस्तो छ त्यस्तै छ होइन। महिलालाई दिनु हुँदैन होइन, पुरुषमै हुनुपर्छ। अब उसकै मात्र नागरिकताकै मात्रै कुरा गरौँ न, नागरिकताको कुरा गर्दा अहिले पनि हामीले त यो बियोन्ड बेजिङ कमिटीले बेजिङ प्लस 5देखि नै त्यो प्रिपरेसनदेखि नै हामीले चाहिँ यो आमाकोबाट चाहिँ नागरिकता हुनुपर्छ भनेर लबी गरेको हो, प्रोग्राम्सहरू गरेको हो होइन। तर अब अहिलेसम्म पनि हेऱ्यो भने होइन, अब इन्टरिम संविधानमा त बाउ आमा दुइटैकोबाट पनि भएको हो नि। तर again it went back and forth and अहिले त मैले त्यो सुन्न पनि छोडेको छु, मैले दिक्क लाएर सुन्न पनि छोडिदिएँ, कहाँ पुग्यो पनि हेर्न मन लाग्दैन होइन। किनभने त्यो जस्तै बर्थ रेजिस्ट्रेसन, अब स्पेसली यो के भन्छ उसको नागरिकताको कुरा गर्दा बर्थ रेजिस्ट्रेसनको पनि कुरा आउँछ। हामीले चाहिँ हिमराइट्सले हामीले एकदम द्वन्द्व चर्किराखेको बेलामा I think it was 2004 होइन, त्यो बेला चाहिँ हामीले 1,40,000को बर्थ रेजिस्ट्रेसन गऱ्यौँ 12 रौतहटमा मात्रै होइन। किन त्यत्रो हामीले त्यो त्यत्रो धेरै नम्बरमा हुन्छ भनेर हामीले चाहिँ सोचेको पनि थिएन,
कल्पनै गर्नुभएको थिएन।
किनभने हामीले चाहिँ अनि त्यो बर्थ रेजिस्ट्रेसनको फिजहरू पनि हामीले त जे अनुमान गरेको त्यति मात्रै राख्यौँ होइन। तर त्यहाँ चाहिँ अब बुढो बुढो मान्छेहरूको पनि बर्थ रेजिस्ट्रेसन भएको रहन्छ होइन। हामीले के गर्यौँ भने गृह मन्त्रालयको रेलेभेन्ट पर्सन अनि सिडिओको रेलेभेन्ट पर्सन अनि के गाउँपालिकाको त्यो बेलाको रेलेभेन्ट पर्सन सबै राखेर ट्रेनिङ गऱ्यौँ कि। त्यो गरेको कारणले चाहिँ आमा भए पनि अब आमा बाउको जेसुकै भयो नभए पनि सबैलाई बर्थ रेजिस्ट्रेसन गरिदियो। कुरा त त्यहाँ हो, किनभने त्यहाँ चाहिँ सबैलाई चाहिँ अब अरू अहिले पनि गयो भने बाउको नागरिकता खोज्छन्, बाउ खोइ भनेर खोज्छन्, अहिले पनि बर्थ रेजिस्ट्रेसन गर्नलाई पनि होइन। तर अब त्यो सिस्टम चाहिँ साँच्चै बुझ्यो भने त हुँदो पनि रहेछ भन्ने पनि बुझ्यो होइन। अहिले पनि मैले चाहिँ त्यो सिआरभिएसको प्रोग्रामहरू जाँदा नेपालभरिको गरेको हो भनेर सोध्छ कि मान्छेहरूले, हामीले त 2 जिल्ला मात्रै गरेको होइन। सो त्यो बेला पनि एकदम गाह्रो समयमा पनि भयो होइन, राम्रो काम गर्ने लायक गर्ने हो भने त हुँदो पनि रहेछ। सो अब नागरिकताकै कुरा गर्दाखेरि पनि अब नागरिकता नभएसम्म त एकदमै प्रब्लम छ होइन। एजुकेसनलाई पनि प्रब्लम छ, हायर एजुकेसनहरू या विदेश जानलाई जहीँ पनि हायर एजुकेसनको एक्सेस अब यहाँ पनि नभएको त होइन, पहिलेभन्दा त धेरै राम्रो हो, तर विदेशमा गएर स्कलरसिपै पायो भने पनि जान सक्दैन। So education is very very crucial. मैले पनि मेरो जुन मैले सेन्ट मेरिजमा एजुकेसन पाएँ, स्मिथ कलेजमा पाएँ होइन, त्यस्तै सेन्टर फर पिस एन्ड जस्टिसमा पाएँ, त्यसले गरेर मै बनेँ नि होइन। सो एजुकेसन पनि चाहिन्छ, एट the same time चाहिँ त्यो एक्सेस टु वेल्थ पनि हुनु पऱ्यो नि, इनहेरिटेन्स पनि हुनु पऱ्यो। अब छँदै छैन भने त जे छ त्यसैमा हामीले काम गर्ने हो होइन। सो मैले देखेको चाहिँ अब एजुकेसन चाहिँ सबभन्दा राम्रो हुनैपर्छ, चाहे त्यो इनहेरिटेन्स भनेको भए पनि नभए पनि होइन। अब नभए पनि गर्ने हुने के हुने बिरुवाको चिल्लो पात भनेको जस्तै नभएकोहरूले पनि यदि चाहिँ मेहनत गरे भने त्यो पनि हुन्छ नै हो होइन।
अब नेपाली महिलाहरूको अवस्थामा परिवर्तन ल्याउन चाहिँ के गर्नुपर्छ?
एजुकेसन त हो होइन, तर it's family हो सबभन्दा ठुलो चाहिँ। परिवारले कसरी हुर्काउँछ, उहाँ सबभन्दा सानो बेलामा चाहिँ के गर्छ होइन। एउटा चाहिँ छोरीलाई चाहिँ छोरा र छोरीलाई चाहिँ इक्वल राखेर हेर्छ कि हेर्दैन होइन, उनीहरूको फ्रिडम दिन्छ कि दिँदैन, उनीहरूको सेल्फ कन्फिडेन्स बिल्ड गर्छ कि गर्दैन होइन। परिवर्तनको हामीले चाहिँ बेजिङमा त्यसमा गर्दाखेरि एउटा नारा पनि लगाएको थियो भने ठ्याक्कै मैले बिर्सेँ, परिवर्तन चाहिँ घरैबाट हुन्छ होइन। सो स्पेसली महिलाहरूको पनि मैले देखेको, मैले एक्सपिरियन्स गरेको पनि, पर्सनली एक्सपिरियन्स गरेको पनि, त्यो चेन्ज ल्याउनलाई चाहिँ फ्यामिलीको चाहिँ मेजर रोल हुन्छ, फ्यामिली कम्युनिटीको होइन। सो फ्यामिलीले यदि उसकोलाई एक्सेस टु एजुकेसन, उसलाई चाहिँ हुर्काउनेमा चाहिँ तँ चाहिँ केटी हो, तैँले यो गर्नु पाउँछ पाउँदैन, त्यो होल चाहिँ बाउन्ड्रीहरू राखेन भने त्यो मान्छेलाई चाहिँ अगाडि बढ्न धेरै सजिलो हुन्छ। एउटा इक्जाम्पल मै हो, मेरो जोइन्ट फ्यामिलीमा म एकजना मात्रै केटी थियो, हामी सबै सँगै हुर्केको होइन। 18 जनामा म एक्लै, 7 जना केटा 11 जना केटी थियो। तिनीहरूहरूमा पनि मलाई चाहिँ धेरै फ्रिडम दियो, ए अपर्च्युनिटी दियो होइन।
तपाईँ यो मानवाधिकार महिलाको क्षेत्रमा लामो समयदेखि काम गरिरहँदाखेरि अहिले नेपाली महिलाको अवस्था परिवर्तन आएको छ त भन्नुभएको छ होइन, समस्या कहाँ छ?
त्यो समस्या चाहिँ I think patriarchy हो होइन। अब पेट्रियार्की भनेको पुरुषहरूले मात्रै हेर्ने पनि होइन, महिलाले पनि हुर्केको त्यही हाम्रो पितृसत्तात्मक सोसाइटीमै हुर्केको हो होइन। त्यसले गरेर चाहिँ महिलाहरूलाई अगाडि जान गाह्रो छ होइन, चाहे एजुकेसनमा होस्, चाहे चाहिँ अरू चाहिँ प्रोफेसनमा होस्, हेर्ने नजरलाई चाहिँ म चाहिँ यो ह्युमन राइट्सकै अर्गनाइजेसनकै कुरा गर्दाखेरि पनि मैले चाहिँ ह्युमन राइट्समा Human Rights Lifeline 24 hour service भनेर मैले सुरु गरेको। मैले युएसमा पढेँ, त्यहाँबाट फर्केपछि अब यो पढेर आएको मैले कहाँ कसरी युटिलाइज गर्ने भनेर गर्दाखेरि चाहिँ मैले चाहिँ Human Rights Lifeline 24 hour service सोचेको। 1800 लाइन, हाम्रो नेपालीमा 1800 लाइन होइन, युएसको चाहिँ 1800 लाइनलाई नै यहाँ कसरी चाहिँ फ्री टेलिफोन दिने सोचेको होइन। त्यो सोच सबै ल्याउने म हो, तर यहाँ कसैले पनि I doubt anyone knows मैले गरेको भनेर। किनभने हाम्रो सोच के छ भने महिलाले गर्न सक्दैन, महिलाले त के पनि गर्न सक्दैन, महिला त फलो मात्रै हो। त्यो सोच नै सबभन्दा चाहिँ हाम्रो निम्ति च्यालेन्ज हो, महिलाहरूको निम्ति च्यालेन्ज
होइन, महिलाहरूले नेतृत्व गर्न पाउँदाखेरि त नेतृत्वमा बसेर राम्रो काम गरेका थुप्रै उदाहरण छन् नि त। फेरि
छ, नभएको होइन छ। मैले भने नि, मैले पनि नेतृत्व गरेकै हो नि होइन, तर सोसाइटीको सोच चाहिँ त्यो चेन्ज हुन चाहिँ गाह्रो छ के। सबभन्दा अब्सटिकल चाहिँ सोसाइटीको सोच हो नि।
कसरी परिवर्तन गर्ने त समाजको सोच?
अहिले अब मैले देखेको चाहिँ हामीले जुन चाहिँ एउटा नमुना युथ पार्लियामेन्टहरू गऱ्यो नि, त्यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि 60% वुमेन, 40% मेल, अनि की पोजिसन्समा चाहिँ 50-50 होइन। किनभने हाम्रो सोच भनेको त सानैदेखि सुरु हुने हो नि, माथि गएपछि त हामी चेन्ज हुन धेरै गाह्रो हुन्छ एडल्ट भएपछि। त्यो युवा नमुना परिषद पार्लियामेन्टहरू गर्दाखेरि चाहिँ त्यहाँबाट नै सुरु होस् न। महिलालाई हेर्ने नजर चाहिँ उनीहरू पनि लिडर हो, हामी जस्तै उनीहरू पनि लिडर हो, हामीले पनि उनीहरूको कुरा सुन्नुपर्छ, उनीहरूले भनेको एकदम चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर त्यो त पहिल्यैदेखि गर्ने हो नि। पछि गएर चाहिँ त्यो अडल्ट अलिक बुढो बुढी मान्छेहरूलाई त्यो चेन्ज गर्न त सक्दैन। सो हामीले चेन्ज गर्ने अब कसरी गर्ने भन्ने कुरा विभिन्न किसिमले हुन्छ होइन। मैले सोचेको चाहिँ त्यो धेरै चेन्ज पनि भयो। त्यहाँ चाहिँ हामीले चाहिँ अब जुन हामीले त थुप्रै प्रोग्राम्सहरू गऱ्यौँ, त्यो गरेको बेलामा चाहिँ एउटा चाहिँ हामीले राइट्स कम्स विथ रेस्पोन्सिबिलिटी भन्यौँ। नागरिक भनेको तिम्रो अधिकार मात्रै होइन, तिम्रो दायित्व पनि त्यत्तिकै हुन्छ भनेर गऱ्यौँ। अर्को पार्ट भनेको महिला र पुरुषलाई चाहिँ कसरी चाहिँ त्यो लिडरसिपलाई रेस्पेक्ट गराउने त, कुरा त रेस्पेक्टको कुरा हो नि। कुरा सुनेन भने त जति कराए पनि त्यसलाई सिरियसली लिएन भने त केही अर्थै छैन।
होइन। सो त्यसलाई चाहिँ कसरी चाहिँ हामीले चेन्ज ल्याउने भनेको एउटा फ्यामिली हो, एउटा सोसाइटी हो, होइन। अब सोसाइटीमा हामीले चेन्ज फ्यामिलीबाटै, फ्यामिलिजहरूकै धेरैबाट सोसाइटी बन्ने हो। हाम्रो चाहिँ जतिसुकै ल बनोस्, जेसुकै भनोस्, त्यो त रिफ्लेक्सन अफ सोसाइटी नै हो नि, होइन। सो या चाहिँ हाम्रो चाहिँ एटिट्युड पनि त्यही सोसाइटीको रिफ्लेक्सन नै हो नि। सो मैले देखेको चाहिँ एकदम चाहिँ चेन्ज गर्नुपर्ने भनेको घरदेखि नै हो, होइन। त्यो घरमा चाहिँ चाहे अब तपाईँहरूको माइती भन्छ, हाम्रो त घरै भन्छ, होइन। या चाहिँ विवाह गरेको घर होस् कि आफ्नो माइती घर होस्, त्यहाँदेखि नै चेन्ज हो। त्यहाँ चाहिँ सपोर्ट मेकानिजम भयो भने अगाडि बढ्न गाह्रो छैन, होइन। त्यो सपोर्ट मेकानिजम भएन भने चाहिँ एकदम गाह्रो।
अब सरकारले महिलाहरूको क्षेत्रमा गरेको कामलाई यहाँले कसरी निहाल्नु भएको छ?
सरकारको अगेन सरकार भनेको को हो त? हामी नै हो नि, होइन। हाम्रै भ्याल्युज जाने हो, हाम्रै लेन्स जाने हो, हाम्रै एक्सपिरियन्स जाने हो नि। त्यसले गर्दाखेरि मैले देखेको चाहिँ अफर्मेटिभ एक्सन छ, नभएको होइन, होइन। तर अफर्मेटिभ एक्सनबाट गएकोहरूलाई चाहिँ त्यो भ्याल्यु दिन्छ त? दिँदैन नि। पार्लियामेन्टमै हेऱ्यो भने डिरेक्ट चाहिँ इलेक्ट हुनु र त्यो के भन्छ प्रोपोर्सनेटबाट आउनेहरूको भ्याल्यु कति फरक छ नि, भोइसको स्ट्रेन्थ नै फरक छ नि, होइन। सो हामीले चाहिँ त्यसलाई कसरी चेन्ज गर्ने, I think that's way it is. अब कति कुराहरू चाहिँ महिलाको लेन्सबाट पनि हेर्नु पर्यो, होइन। महिलाको अब सरकारी जागिरै भनौँ न, महिलाले त बच्चा स्याहार घर हेर, होइन, त्यो बाहिर फिल्डतिर जान त सक्दैन, होइन। त्यसलाई पनि कसरी प्लस पोइन्ट दिन सक्छ त? अफर्मेटिभ एक्सनलाई चाहिँ जहिले पनि अफर्मेटिभ एक्सन हुनुपर्छ भनेको त होइन, तर हुनुपर्छ कि अहिले, किनभने महिलाले पुरुषले गर्ने काम र महिलाले गर्ने काममा घरमा त अझै पनि फरक छ। त्यो मात्रै होइन कि नेटवर्किङ पनि फरक छ क्या, होइन। किनभने महिलाले त गएर बारमा गएर व्हिस्की पिएर त बस्न कसैले पनि एक्सेप्टेबल हुँदैन कसैलाई पनि। सो जुन किसिमको नेटवर्किङ गर्ने हो त्यसमा पनि चाहिँ महिलाको चाहिँ कमै हुन्छ नि, होइन। त्यो खाने पिउने वाटएभरमा महिलाहरूको त धेरै जसो घरैमा हुन्छ, या रेस्टुरेन्टमै भयो भने पनि त्यो रक्सी सक्सी पिएर त गर्दैन धेरैले, धेरैले भन्छु म चाहिँ, होइन, सबैलाई त भन्न सक्दिनँ। सो त्यो कुराहरूलाई पनि कसरी पोइन्ट्स दिने त, होइन। त्यो सोसियल नेटवर्किङ जुन गरेर माथि जाने हो त्यसलाई पनि चेन्ज कसरी, युएसमा ओल्ड बोइज नेटवर्क भन्छ, होइन, त्यो त्यहाँ पनि त्यस्तै हो हुन त, होइन। त्यो जुन चाहिँ महिलाको हुँदैन। अब मलाई पनि कति ठाउँमा मलाई अप्ठ्यारो छ, होइन, किनभने म महिला भएकोले कुरा गर्न, गफ गर्न कमन ग्राउन्डै हुँदैन, होइन। सो त्यसले त्यस्तो चिजहरूलाई पनि हामीले चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुराहरूलाई या चाहिँ वुमेन फ्रेन्डली इन्भाइरोमेन्ट बनाइदिनु पर्यो, होइन। या चाहिँ महिलाहरू त्यसरी नगए पनि उनीहरूले चाहिँ पोइन्ट्सहरू पाउने गर्नु पर्यो, होइन। So something has to be done त्यो कुराहरूलाई चाहिँ मिलाउनलाई।
अब ह्युमन राइट्सले लामो समयदेखि महिला बालबालिकाको क्षेत्रमा काम गरिरहेको छ। अहिले के के काम भइरहेको छ, कुन कुन जिल्लामा भएको छ, कस्तो छ प्रभावकारिता?
अब हामीले चाहिँ लाइफ लाइनको अघि कुरा गरेँ, I think it was a very successful program भन्छु म, होइन। धेरैजनाको जिउ ज्यान बचेको छ कुनै पनि साइडबाट। हामीले चाहिँ एकदम चाहिँ बायस नभइकन हामीले काम गरेको थियौँ र धेरै अहिले पनि म चाहिँ कहीँ जाँदाखेरि चाहिँ हाम्रो पहिलेको कुराहरू, होइन, धेरैले गर्छन्। यो स्पेसली कन्फ्लिक्टमा गरेको हामीले हाम्रो कामलाई चाहिँ अहिले पनि धेरैले सम्झिन्छ। त्यस्तै चाहिँ हामीले चाहिँ नमुना पार्लियामेन्ट्सहरू थुप्रै गऱ्यौँ, बच्चादेखि महिलादेखि युथदेखि सब धेरै ग्रुप ग्रुप गरेर हामीले चाहिँ थुप्रै वर्ष गऱ्यौँ। त्यसले पनि धेरै चाहिँ प्रोग्राम उनीहरूलाई चाहिँ एम्पावर हुने, होइन। हाम्रो जहिले पनि लिडरसिप बिल्डिङ नै मार्जिनलाइजको एम्पावरमेन्ट र लिडरसिप बिल्डिङलाई नै हो हाम्रो चाहिँ फोकस। त्यसले गरेर अहिले चाहिँ धेरै युवाहरू, होइन, अब I don't know युवा 30सम्मलाई भन्ने कि अझ बढीलाई भन्ने, उहाँहरू चाहिँ अहिले पनि आएर भेट्न पनि आउँछन्, कुरा पनि गर्छन्। अब धेरै जिल्लामा पनि गऱ्यौँ हामीले, होइन। अब स्पेसली अब यो द्वन्द्व बेलामा त हामीले देशभरि नै गऱ्यौँ, होइन। तर अब जस्तै रिकन्सिलिएसन वर्कसप्सहरू हामीले चाहिँ 20-25 जिल्लामा गऱ्यौँ। अब नेसनली हामीले यतै काठमाडौँमै गऱ्यौँ। तर तिनीहरूको पनि एकदमै चाहिँ हाम्रो होल थिङ चाहिँ पोजिटिभ बिल्डिङ हो नि, होइन। कसरी चाहिँ एक अर्कालाई चाहिँ रेस्पेक्ट गराउने सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको या चाहिँ कन्फ्लिक्टै किन भयो भनेर पनि सोच्नुपर्ने हो नि, होइन। रुट कजेस अफ कन्फ्लिक्ट के हो त भनेको त डिसरेस्पेक्ट, डिस्क्रिमिनेसन नै हो धेरै जसो त, होइन, या एक्सेस टु रिसोर्सेस नै हो। सो त्यो सबैमा हामीले चाहिँ धेरैमा चाहिँ प्रोग्राम्सहरू गर्दाखेरि चाहिँ धेरैले रियलाइज पनि गरे, होइन। हामीले चाहिँ स्पेसली चाहिँ हामीले एउटा प्रोग्राम यो बच्चाहरूसँग गरेका थियौँ, रिकन्सिलेसन प्रोग्रामहरू गर्दाखेरि उहाँहरूले के भन्यो भने हामीलाई चाहिँ रिइन्टिग्रेट हुन या चाइल्ड सोल्जर्स भएको या नभएको हुएभर, बट सोसाइटीमा रिइन्टिग्रेट हुन गाह्रो को भन्दा पेरेन्ट्स, टिचर्स, कम्युनिटी एल्डर्स, होइन, अब उनीहरूकै साथीहरू भनेर गर्दाखेरि हामीले त्यही ग्रुपलाई ल्याएर अर्को रिकन्सिलेसन प्रोग्राम गऱ्यौँ अर्को वर्ष, होइन। अनि त्यो भएपछि हामीले चाहिँ इभ्यालुएसन गर्दा यति राम्रो पोजिटिभ फिडब्याक आयो उनीहरूलाई चाहिँ कति चाहिँ त्यो पछि चाहिँ उनीहरूलाई हेर्ने दृष्टिकोण कति फरक भयो त। पहिले चाहिँ अब फटा सबै नराम्रो गर्ने सबै स्पेसली माओवादीबाट फर्केकोहरूलाई भन्थ्यो भने पछि चाहिँ उनीहरूलाई एकदम इजिली चाहिँ एक्सेप्ट गर्यो, होइन। अब त्यस्तै चाहिँ अर्को चाहिँ अब हामीले चाहिँ अब यो ट्राफिकिङ, ह्युमन ट्राफिकिङमा पनि धेरै गऱ्यौँ, होइन। अहिले पनि कन्टिन्यू छ। हामीले अहिले चाहिँ मकवानपुरमा मात्रै गर्छौँ, अरू ठाउँमा त्यति गर्दैनौँ। पहिला चाहिँ अब धेरै बारा, रौतहट, मकवानपुर, सिन्धुली, बाँकेमा गर्थ्यौँ, होइन। त्यहाँ पनि चाहिँ अहिले चाहिँ इन्ट्रेस्टिङली अहिले अब फरक भयो कि एक किसिमले फरक भयो, एक किसिमले पहिले जस्तो ह्युमन ट्राफिकिङ भनेर त्यति छैन। अहिले चाहिँ स्पेसली प्रब्लम भनेको माइग्रेसन, अनि माइग्रेसनबाट गएर चाहिँ त्यहाँ चाहिँ एक्सप्लोइट हुनु त्यहाँ त्यो चाहिँ अहिले धेरै छ, तर पहिलेको जस्तो ट्राफिकिङ चाहिँ छैन, होइन।
अब हिमराइट्सले मकवानपुरमा चेपाङ बालबालिकाको क्षेत्रमा काम गरिरहेछ, उनीहरूको भविष्य उज्जवल बनाउन चाहिँ कस्ता कस्ता काम भइरहेका छन्?
हजुर हजुर। अब त्यहाँ स्पेसली त्यहाँ चाहिँ हामीले चाहिँ अब 100जना बालबालिका 50-50, होइन, केटा 50 केटी 50, अनि उनीहरूको पेरेन्ट्स र त्यहाँको स्कुल्स अनि त्यहाँको लोकल गभर्मेन्टसँग हाम्रो त्यो पब्लिक हियरिङ गर्ने त्यो चाहिँ अझै गएको छैन कि, त्यो चाहिँ अझै चाहिँ हामीले चाहिँ डायलग गर्ने, हियरिङ गर्ने अहिले पनि कन्टिन्यू गर्छौँ। त्यसमा चाहिँ स्पेसली हामीले चाहिँ एजुकेसनलाई फोकस गरेको हो, तर होलिस्टिक हो कि। त्यसमा चाहिँ हामी उनीहरूलाई खाना पनि दिन्छौँ, इन्कम जेनेरेसन पनि गर्छौँ, होइन। अनि त्यसपछि हामीले यो कोभिडहरू त्यो यो प्रब्लम्स आएकोलाई चाहिँ डिल पनि गर्छौँ, स्वास्थ्यको त्यसमा पनि हेर्छौँ। अहिले क्लाइमेट चेन्जको इस्युजहरू त्यहाँ पनि आएको छ धेरै, त्यसमा चाहिँ हामी क्लाइमेट चेन्जको प्रोग्रामहरू पनि गरिरहेछौँ। र स्पेसली अहिले मैले देखेको चाहिँ हामी पहिला जाँदाखेरि त्यो बच्चाहरू अगाडि पनि आउँदैन थियो, होइन। अहिले चाहिँ मेरो पालो हो कहिले हो कुरा गर्ने, होइन, भनेर चाहिँ कुरेर बस्नेहरू हुन्छन्। म लिडरसिप रोलमा आयो कि उनीहरूले चाहिँ उनीहरू अहिले उनीहरूको क्लासमा चाहिँ टप 10मा छ मेजोरिटी, होइन, कोही कोही अलिक पछाडि छ। सबैले चाहिँ पढाइमा एक्सेल गर्नुपर्छ भन्ने पनि छैन भन्छु म चाहिँ, होइन। सो अरूमा पनि गर्न सक्छ भन्नेमा पनि छु म। सो सबै चाहिँ अहिले सबै नभनौँ, मेजोरिटी चाहिँ एक्सेल गरेछ र उनीहरूले अरू साथीहरूलाई पनि पढाउन थाल्यो कि, किनभने उनीहरूलाई चाहिँ ट्युसन भएकोले उनीहरूले एकदम राम्रो पनि गर्यो, उनीहरूलाई सजिलो पनि भयो। त्यसले गर्दा उनीहरूले अर्को साथीहरू जो चाहिँ उनीहरू जस्तै मार्जिनलाइज सेक्टर ग्रुपबाट आएको छ उनीहरूलाई पनि पढाउनेदेखि लिएर अहिले चाहिँ 3जना जति 12 पास भइसक्यो, 8 वर्ष भयो। र अहिले लोकल गभर्मेन्टले पनि उनीहरूलाई चाहिँ केही चाहिँ जब्सहरू दिने भन्ने कुरा गरिरहेछ। मैले पनि अरू मेरो अरू साथी जसले चाहिँ यो फन्डिङमा सपोर्ट गरेछ, हामीले चाहिँ अब पहिले हामीले सोचेकै थिएन दसैँ पास गर्ला कि गर्दैन भनेर सोचेको, एकजना पनि ड्रप आउट छैन, no child marriage, no child labour, no drop outs, अनि डोमेस्टिक भाइलेन्स पनि घट्या छ, होइन। सो पढाइ पनि उनीहरूको एकदम राम्रो भएर गएको छ। उनीहरू चाहिँ अरू चाहिँ डिबेट्सहरूमा पनि अरू अरू कम्पिटिसनमा पनि फर्स्ट आउने भएको छ। सो अहिले हामीले चाहिँ उनीहरूलाई चाहिँ अब के गर्न सक्छ त, अब एउटा चाहिँ के गर्न सक्छमा काठमाडौँ आयो कुनै ठाउँमा अरू ठाउँमा माइग्रेट हुनासाथै अब हाम्रो चाहिँ अहिलेको युवा पुस्ताको देखेको भनेको सबैको विदेशी नै हो, होइन। विदेशी नै हुँदैन भनेको होइन, होइन। मैले देखेको त I think म पनि विदेशमै पढेर आएर त यति भयो नि, होइन। सो विदेशी नै हुनु भनेको होइन कि अब यहाँ चाहिँ सबै विदेश गयो भने यहाँ के हुन्छ त, बुढाबुढीको मात्रै देश हुने हो, होइन। I think that's a very very serious issue. हाम्रो कल्चर, हाम्रो चाहिँ ट्रेडिसनको हिसाबले पनि जुन पहिला चाहिँ बाबुआमाले चाहिँ छोराछोरीलाई पुरा चाहिँ सपोर्ट गर्ने र छोराछोरीले पछि सपोर्ट गर्ने जुन हाम्रो सिस्टम छ, त्यो नै टोटली डिस्ट्रक्चर भएको छ अहिले, होइन। सो अब त्यही भएर हामीले चाहिँ त्यहीँ चाहिँ कसरी जब क्रिएट गर्ने त, उनी मिनिङफुल पनि हुनु पर्यो, होइन, उनीहरू सेटिस्फाइड पनि हुनु पर्यो। किनभने मैले अब धेरै रिसर्चहरू गर्दाखेरि पनि पुरा यङ पिपलसँग कुरा गर्दाखेरि पनि यहाँ बसेर केही छैन भन्ने हुन्छ। So how to change that? त्यो गर्नलाई एक दुईजनाले गरेर त भ्याउँदैन, सकिँदैन। त्यसलाई चाहिँ लोकल गभर्मेन्टसँग पनि कुरा गरिरहेछौँ, कसरी चेन्ज गर्ने। युवाहरूलाई चाहिँ मेरो वडामा पनि कुरा गर्छौँ, युवाहरूलाई चाहिँ यहीँ बस्नु सक्ने कसरी अवस्था बनाउने, यहाँ चाहिँ उनीहरूलाई चाहिँ आत्मविश्वास, यहाँ बसेर पनि म के गर्न सक्छु भन्ने आत्मविश्वास छ भनेर चाहिँ कसरी चाहिँ उनीहरू विश्वास दिलाउने।
नेपालमै भविष्य उज्जवल छ भन्ने विश्वास दिलाउने।
किनभने अहिले सबैको हेऱ्यो भने मलाई पनि भनेको थियो किन नेपाल फर्केको भनेर, होइन, तर मेरो घर हो नि यो त, होइन, मेरो घर बनाउने भने त मैले नै हो नि, अरूले मेरो घर बनाउन आउँछ र? So it's the same thing, Nepal बनाउने हो, नेपाल राम्रो बनाउने हो, नेपालमा बस्नु हुने अवस्था बनाउने हो भने यहीँ बसेर काम गर्नु पर्यो, होइन।
अब जलवायु परिवर्तनले पनि विभिन्न असर देखिसकेको छ गाउँमा, होइन?
सो
अब तपाईँहरूको संस्थाले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि कस्ता आगामी दिनमा कार्यक्रम सञ्चालन गर्दैछ?
हामीले चाहिँ अब लास्ट इयर चाहिँ राक्सेडाङ र मनहरीमै हामीले चाहिँ गऱ्यौँ, दुईवटा प्रोग्राम गऱ्यौँ र त्यसमा चाहिँ के के इस्युजहरू आइडेन्टिफाई गरेर, होइन, के के भइरहेको छ, के चेन्ज आएको छ त, होइन, टेम्परेचरमा, पानीमा, फ्लड्समा, होइन, ल्यान्डस्लाइड्समा, त्यो सबैमा चाहिँ कस्तो के चेन्ज आएको छ र कस्तो इफेक्ट भएको छ, त्यसलाई चाहिँ हामीले हेऱ्यौँ। अब अहिले चाहिँ हामीले चाहिँ अब बाहिरबाट पैसा ल्याएर फन्ड ल्याएर गऱ्यो भने त त्यति सस्टेनेबल हुँदैन भनेर हामीले चाहिँ लोकल गभर्मेन्टसँगै चाहिँ हामीले त्यो प्रोग्राम गर्दाखेरि पनि एकदम लोकल गभर्मेन्टसँग सँगसँगै बसेर गरेको हो, ताकि चाहिँ उहाँहरूको पनि के के छ, होइन, के के छ भनेर आएको पोलिसी नै आइसकेको के छ, छैन भने पनि के गर्न सकिन्छ, के हुनुपर्छ भन्नेतिर हामीले लागेको छौँ भने। सो अहिले चाहिँ अब त्यो कुरा हुँदैछ, केमा चाहिँ फोकस गर्ने, कसरी लाने भनेर हामीले ग्रुप्सहरू फर्म गरिदियौँ र त्यो ग्रुप्सहरूले लोकल गभर्मेन्ट र उनीहरूको चाहिँ कुरा हुँदैछ।
अब यो महिला र बालबालिकाको क्षेत्रमा गैर सरकारी संस्थाले सञ्चालन गरेका अभियान कार्यक्रमलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
चेन्ज त धेरै ल्यायौँ हामीले, होइन, सबै नै अब सबै राम्रोसित गऱ्यो गरेन आफ्नो ठाउँमा छ, तर चेन्ज त हामी चाहिँ पहिला अब तपाईँ बच्चा बेलामा होस् या म बच्चा बेलामा होस्, त्यो जुन चाहिँ एउटा कल्चर एन्ड ट्रेडिसन, एउटा चाहिँ त्यो बेलाको रुल्स एन्ड रेगुलेसन लजको भित्र बसेर मात्रै गर्ने हो भने अहिले त धेरै चेन्ज भयो नि। अब एउटा चेन्ज चाहिँ मैले देखेको के भन्दाखेरि, म चाहिँ मेरो कलेजको, स्मिथ कलेजको धेरै वर्ष मैले नेसनल रिप्रेजेन्टेटिभ भएर चाहिँ काम गर्थेँ र त्यसमा चाहिँ स्पेसली यो जसले अप्लाई गर्छ उनीहरूको इन्टरभ्यू गरेर रेकमेन्डेसन पठाउँथेँ मैले। पहिले चाहिँ धेरै काठमाडौँ भ्यालीको थियो, अहिले नेपालभरिको छ। यो चाहिँ फेरि महिलाहरूलाई मात्रै हो, यो वुमेन्स कलेज हो। सो चेन्ज उनीहरूलाई इन्टरभ्यू गर्ने बेलामा मैले एउटा नछोडेको कारण चाहिँ यति उनीहरूको चाहिँ पहिलेभन्दा हाम्रो पालोमा भनौँ न, होइन, या चाहिँ केही वर्ष अगाडि नै भनौँ न, एक्सेस टु नलेज थिएन के। अहिले यति मजाले चाहिँ उनीहरूको चाहिँ यो इन्टरनेटले गरेर यति धेरै चाहिँ उनीहरूले चाहिँ फिलोसफीमा के ओलम्पियाड के पहिले पहिले त मैले के भनेको भनेर पनि सोध्नुपर्ने थियो कि यो के हो भनेर पनि सोध्नुपर्ने थियो। सो धेरै एक्सेस चाहिँ छ, होइन, धेरै चेन्ज भएको छ। एक्चुली उनीहरू भनेको एकदम चाहिँ क्रिम, टप क्रिम हो यिनीहरू, सोसाइटीको क्रिम होइन। तर त्यसमा पनि मैले चाहिँ पहिले र अहिले देखेकोमा उनीहरूको सोचाइ, उनीहरूको एक्सेस, उनीहरूको एम्बिसन, होइन, सबै हेर्दाखेरि पहिलेभन्दा चाहिँ धेरै चेन्ज भएको छ। अब त्यसलाई चाहिँ कसरी चाहिँ अरूमा पनि ल्याउने त, होइन, क्रिमलाई मात्रै होइन कि अरूलाई पनि कसरी ल्याउने चाहिँ I think that's where the challenge is. अब त्यो च्यालेन्ज भनेको चाहिँ अब एनजिओले पनि धेरै गरेको हो यो, होइन। एनजिओजहरूले जुन किसिमको अवेरनेस ल्याउने, ह्युमन राइट्स सम्बन्धी पढाउने, होइन, धेरै गरेको हो नि। अब त्यो धेरै भनेको एनजिओज भनेको त ड्रप इन the ocean हो नि त।
सरकार होइन नि त। मैले धेरै चाहिँ स्पेसली यो हाम्रो चाहिँ यो द्वन्द्वको हामीले रिकन्सिलेसन वर्कसप गरेको बेलामा मैले शान्ति मन्त्रालयले धेरै भने, हामी भनेको ड्रप इन the ocean हो, हामीले गर्ने भनेको भेरी लिमिटेड हो। हामीले एकदम राम्रो गरे पनि एकदम लिमिटेडलाई मात्रै हुन्छ। तपाईँहरू भनेको सरकार हो, तपाईँहरूले भनेको देशभरि गर्न सक्छ, तपाईँहरूले गर्नु पर्यो यो रिकन्सिलेसन वर्कसप्सहरू। त्यसले गर्दा साँच्चै सस्टेनेबल पिस ल्याउन तपाईँहरूले गर्नुपर्छ भनेर भन्थेँ मैले, होइन। सो एनजिओजले नगरेको होइन, धेरै गर्यो। अहिलेसम्मले चाहिँ जुन किसिमको अवेरनेस ल्याउने, जुन किसिमको एम्पावरमेन्ट ल्याउने एनजिओ नै हो भन्छु म, होइन। तर एनजिओ भनेको त हामीसँग लिमिटेड फन्ड हुन्छ, लिमिटेड पिपल, ह्युमन रिसोर्स हुन्छ, हामीले गर्ने भनेको त लिमिटेड ठाउँमै हो नि।
अब स्थानीय तहले महिला बालबालिका लागि कस्ता खालका कार्यक्रम सञ्चालन गर्नुपर्छ?
सबभन्दा अहिलेको तीन तहमा चाहिँ मैले चाहिँ सबभन्दा चाहिँ पावरफुल, होइन, स्पेसल देशभरि चेन्ज ल्याउने चाहिँ मैले चाहिँ लोकल गभर्मेन्ट नै देख्छु, होइन। त्यसमा चाहिँ अब धेरै चेन्ज पनि आयो। पहिला एटलिस्ट 10 to 15% चाहिँ महिलालाई, बालबालिकालाई भनेर बजेटै एलोकेट गरेको छ, अहिले छैन, होइन। त्यसले गर्दाखेरि अब अरूको अलिक प्रब्लमेटिक चाहिँ छ र उहाँहरूले पनि रियलाइज गर्नुभएको छ, नभएको होइन। अब त्यसमा चाहिँ उहाँहरूको जानकारी अरूभन्दा चाहिँ धेरै हुन्छ, होइन। डेटाहरू राख्ने कस कस फोकस ग्रुपको हुनु पर्यो त चेन्ज ल्याउनलाई, होइन। उहाँहरूले मेरो विचारमा चाहिँ उहाँहरूले चाहिँ त्यो एक्सेस छ, उहाँहरूको चाहिँ सबैले मान्छे चिन्ने पनि उहाँहरूले चिन्न सक्छ। अब नेसनल गभर्मेन्टले को को मान्छेलाई चिन्ने, त्यो त सकिँदैन नि। सो अब जस्तै हामीले ह्युमन ट्राफिकिङको कुरा गर्दाखेरि चाहिँ सबभन्दा चाहिँ फोकस कसलाई गर्ने भनेर यो भनरेबल पपुलेसन को भनेर लोकल गभर्मेन्टले चिन्न सक्छ, होइन। सो स्पेसल प्रोग्राम्स हुनु पर्यो, होइन। महिला या वातावरण या चाहिँ बालबालिकालाई चाहिँ अब अहिले नै भनौँ न, जस्तै हाम्रै प्रोग्राममा भने नि हाम्रो चाहिँ सर्टन बजेट त पुगेन हामीले, किनभने हामीले ट्युसन टिचर्स पनि एकदम मोर हाई स्कुलको या 11-12को ट्युसन टिचर्स राख्नुपर्छ भनेर सोचेन, होइन। उनीहरूको घरबाट टाढा बस्नुपर्छ, हस्टेलमा बस्नुपर्छ भनेर पनि सोचेन। तर उहाँहरूले चाहिँ खाना सबै उहाँहरूले दिइदियो, होइन। त्यो हुँदाखेरि त्यो जोइन्टली कसरी काम गर्न सकिन्छ पनि हेर्नु पर्यो। एउटा चाहिँ अलिकति एटिट्युड कस्तो छ भने अब कति चाहिँ एनजिओबाटै गएको छ फेरि इलेक्टेडहरू, त्यसले प्लस पोइन्ट पनि हो, नेगेटिभ पनि हो। एउटा प्लस पोइन्ट चाहिँ काम गर्न सजिलो छ, होइन। नेगेटिभ पोइन्ट चाहिँ हामीले नै गर्न सक्छौँ, तिमीहरू किन चाहियो भन्ने पनि छ, होइन। सो तर I think change ल्याउने हो भने हामीले चाहिँ हामी सँगसँगै नै गर्नुपर्छ भन्छु म चाहिँ, स्पेसली लोकल गभर्मेन्ट, त्यहाँको लोकल एनजिओजहरू, होइन, चाहिँ सँगसँगै काम गऱ्यो भने एक किसिमको एक्सपर्टिज एनजिओसँग छ, होइन। तर एक लार्जर ह्युमन रिसोर्स, अब अहिले त फाइनेन्सियल रिसोर्स पनि लोकल गभर्मेन्टसँग छ र उनीहरूले चाहिँ यो इलेक्टेड पिरियडभित्र चाहिँ के गर्न सकिन्छ भने देखाउनु पनि सक्यो नि। राम्रोसित काम गर्यो भने त देखाउन पनि सक्यो, रिइलेक्टेड पनि हुन सक्यो। अर्को चाहिँ भोट भनेको पार्टीलाई होइन, राम्रो मान्छेलाई दियो भने चेन्ज पनि हुन्छ भनेर हाम्रो जेनरल पपुलेसनले पनि गर्यो भने I think they can do it.
अब तपाईँ बियोन्ड बेजिङ कमिटीमा पनि हुनुहुन्छ, महिलाका क्षेत्रमा बियोन्ड बेजिङ कमिटीले कसरी काम गरिरहेछ?
हजुर, अब हामीले चाहिँ मैले सुरु गर्दाखेरि चाहिँ मेरो भिजन के थियो भन्दाखेरि महिलाको भोइस भनेपछि नेपालभरिको महिलाको भोइस जानुपर्छ, होइन। कोही लिडर्सहरू कोही को कसको मात्रै होइन, होइन। र इन्क्लुसिभ हुनुपर्छ, नेपालभरि भनेर एकै ग्रुपको होइन कि इन्क्लुसिभली चाहिँ हाम्रो जति डाइभर्सिटी छ, होइन, त्यो सबैको चाहिँ भोइस जानुपर्छ र विकट विकट ठाउँमा, ठाउँको र ठाउँमा चाहिँ पनि जानुपर्छ भनेर हामीले चाहे हिमराइट्स होस् चाहे बियोन्ड बेजिङ कमिटी होस्, हामीले गरेको चाहिँ त्यही हो। हामीले चाहिँ एकदमै इन्क्लुसिभली र स्पेसली मार्जिनलाइजलाई ल्याउँ। अरूको त भोइस छँदैछ, हामीले उनीहरूलाई भन्नु परेन, तर जसको भोइस छ नि उनीहरूको भोइस अफ the voiceless भनौँ न, त्यसरी चाहिँ ल्याएको हो हामीले, होइन। र हामीले चाहिँ स्पेसली त्यो प्रोग्राम्सहरूले राइट्स के हो त सबभन्दा चाहिँ एउटा जान्नुपर्ने चाहिँ मैले एकदमै पछि, पहिले चाहिँ त्यसरी हेरेन, स्पेसली हामीले यो नमुना यो मक पार्लियामेन्ट्सहरू गर्दाखेरि हामीले बिचमा गरेकोमा चाहिँ ह्युमन राइट्स ट्रेनिङ राखेन। हामीले चाहिँ त्यो फर्स्ट ट्रेनिङ दिएकोहरूलाई नै सेकेन्डमा राख्यौँ। तर हामीले चाहिँ त्यो राख्नलाई बजेट राखेपछि ह्युमन राइट्स ट्रेनिङ चाहिँ दिएन रहेछ होइन। त्यसको चाहिँ इम्प्याक्ट के भयो हुँदो रहेछ भने लजलाई मात्रै जानेर हुँदैन, राइट्सलाई जानुपर्ने रहेछ। यो यस एउटा राइट्स थाहा पाएपछि ए मेरो एन्टाइटलमेन्ट यो रहेछ, मैले यो भन्नु हुन्छ रहेछ, मैले यो डिमान्ड गर्नु हुन्छ रहेछ भन्ने कुराहरू पनि हुने रहेछ। सो मैले अब यो कहाँबाट कहाँ पुर्याएँ बिर्सेँ। सो त्यसले गर्दा हामीले चाहिँ जस्तै सिडको, सिआरसी होइन, युडिआर, युडिएचआर यिनीहरू सबै चाहिँ हामीले चाहिँ ट्रेनिङहरू एकदम दियौँ होइन। र त्यसमा चाहिँ अनि त्यसपछि चाहिँ हामीले चाहिँ उनीहरूको इस्यु के हो त, उनीहरूको बर्निङ इस्यु के हो भनेर चाहिँ हामीले जिल्ला जिल्लामा गएर पनि गऱ्यौँ, पाँच विकास क्षेत्रमा पनि गऱ्यौँ होइन। त्यसरी चाहिँ हामीले चाहिँ बेजिङमा पनि लग्यौँ, हामीले इन्क्लुसिभली नै एकदम ठुलो टिम नै लग्यौँ होइन। र बेजिङमा गएपछि सबैले एउटा के भन्दो रहेछ भने किन चाहिँ यो इन्टरनेसनल कन्फरेन्स या कन्फरेन्सहरू गएर किन गर्ने, पैसा मात्रै धेरै खर्च हुन्छ, त्यसको आउटपुट देख्दैन भन्छ होइन। तर actually it really helps to empower them होइन, र आइडियाज जेनेरेट गर्ने, नेटवर्क गर्ने, म पनि के गर्न सक्छु भन्ने भावना ल्याउने त्यसले गर्दो रहेछ। जस्तै बेजिङमा गएको धेरै महिलाहरू चाहिँ म अब बेजिङ गएर आइसकेँ, मैले केही गर्नुपर्छ होइन, चाहे चाहिँ त्यो एनजिओ होस्, चाहे चाहिँ त्यो स्कुलमा होस्, चाहे चाहिँ त्यो पोलिटिकल फिल्डमा होस् होइन, त्यो चाहिँ एकदम डिस्टिङटिभली मैले देखेँ। र अहिले चाहिँ साँच्चै भन्नु पऱ्यो भने धेरै अहिले पार्लियामेन्ट, फेडरल पार्लियामेन्टमा हेरौँ, प्रोभिन्सियल पार्लियामेन्टमा हेरौँ, लोकल गभर्मेन्टमा हेरौँ, त्यहाँबाट त्यहाँ भएको पार्टिसिपेट गरेको या मेम्बर्सहरू चाहिँ थुप्रै छन् होइन, मन्त्रीहरू पनि छन्। सो अहिले पनि अब विभिन्न प्रोग्रामहरू अहिले पनि त्यसरी नै त्यो बेस चाहिँ त्यही हो। र अहिले चाहिँ अब अस्ति भर्खर बेजिङ प्लस 30को सातैवटा प्रदेशमा अनि नेसनल पनि सकिएर अहिले चाहिँ युएनमा पठाउनलाई रेडी गरिरहेछ। अब अरू भनेको अब यो सेक्सुअल रिप्रोडक्टिभ हेल्थ राइट्सलाई हामीले त्यसलाई पनि हामीले चाहिँ हरेक ठाउँमा चाहिँ हामीले डिफ्रेन्ट इस्युजलाई लिएर काम गऱ्यौँ होइन। जस्तै अब पोलिटिकल पार्टिसिपेसनको कुरा, इकोनोमिक एम्पावरमेन्टको कुरा, बेजिङ प्लेटफर्म फर एक्सनमा जे जति 12वटा क्रिटिकल एरियाज अफ कन्सर्न छ, हामीले चाहिँ इन्भाइरोमेन्टमा त्यति गरेनौँ, तर अपार्ट फ्रम that हामीले चाहिँ सबैमा गऱ्यौँ होइन। र त्यसमा चाहिँ एउटा चाहिँ हरेक वर्ष एनुअली गर्ने प्रोग्राम्सहरू हो होइन। हामीले चाहिँ girl child national first, girl child national consultation second गऱ्यौँ। त्यो चाहिँ विशेष किन गऱ्यौँ भन्दाखेरि केटीहरूको भोइस त्यति हामीले हाम्रो कन्सल्टेसन्सहरूमा ल्याए पनि उनीहरूको भोइस कम हुने भएकोले या चाहिँ उनीहरूलाई अप्ठ्यारो हुने भएकोले हामीले चाहिँ गर्ल चाइल्ड कन्सल्टेसन चाहिँ भनेर दुईवटा गऱ्यौँ होइन। अब त्यो अहिले चाहिँ चाहे चाहिँ यता ह्युमन राइट्सको कुरा गरौँ, यता चाहिँ उता के भन्छ उसमा यो बियोन्ड बेजिङ कमिटीमा कुरा गरौँ, कतिको चाहिँ अहिले चाहिँ मेजर पोजिसन्सहरूमा छन् के होइन। त्यो सेल्फ हाम्रो चाहिँ मेजर मेरो के भन्दाखेरि everyone has the potential capacity होइन। जुनसुकै ठाउँमा बसोस्, चाहे जुनसुकै विकट ठाउँमा बसोस्, चाहे एक्सेस टु एजुकेसन होस् या नहोस्, तर महिला होस् कि बालिका, बालक होस् कि बालिका होस् कि जो युवा होस्, उनीहरूमा चाहिँ त्यो पोटेन्सियल छ, खालि त्यो ट्याप नभएको भन्छु म चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो बेस त्यसरी काम हुने भएकोले हाम्रो प्रोग्राम्सहरू नै त्यसरी नै डिजाइन हुन्छ। र त्यसले गर्दा चाहिँ धेरै चाहिँ त्यो चाहे त्यो वर्कसप मात्रै किन नहोस् होइन, ट्रेनिङ किन नहोस्, चाहे नेसनल कन्सल्टेसन किन नहोस्, त्यसबाट चाहिँ उहाँहरूले धेरै चाहिँ लिनुभएको छ भन्छु मैले होइन।
अब हिमराइट्सले चाहिँ बालबालिका महिलाको भविष्य उज्जवल बनाउन आगामी दिनमा कस्ता कार्यक्रम सञ्चालन गर्दैछ, के छन् योजना?
अब मेनली हामीले चाहिँ अहिले चाहिँ यो चेपाङहरूमै फोकस गरेका छौँ। अर्को भनेको ह्युमन ट्राफिकिङमा अहिले होइन, किनभने अहिले यो स्पेसली एनजिओजहरूको धेरै एनजिओजहरूको सानो भएको छ, साँगुरेको छ होइन। त्यसमा चाहिँ अहिले हामीले चाहिँ मेनली अहिले यो चेपाङहरूसँगै गरिरहेछौँ र ह्युमन ट्राफिकिङमा अहिले मकवानपुरै फोकस छ, किनभने पहिलेदेखिको अफिस कन्टिन्यू भएको पनि त्यही हो, स्टाफ पनि कन्टिन्यू भएको त्यही हो होइन। त्यसले गर्दाखेरि काम गर्नलाई पनि त्यो एक किसिमको मिल्नुपर्ने रहेछ। त्यो अहिले त्यहाँ नै गरिरहेका छौँ। र त्यसमा चाहिँ अहिले हामीले चाहिँ बेसिकली त्यहाँको महिलाहरूसँग पनि स्पेसली पेरेन्ट्स, अब यो क्लाइमेट चेन्जमा चाहिँ हामीले अरूलाई पनि लिएर आएको छौँ होइन, तर यो एजुकेसन प्रोग्राममा चाहिँ हामीले चाहिँ पेरेन्ट्सहरू, त्यहाँको टिचर्स, स्कुल, लोकल गभर्मेन्टलाई लिएर आएर गरिरहेछौँ। अब स्पेसली अब यसलाई अब क्लाइमेट चेन्जलाई कसरी अगाडि ल्याउने, त्यो पनि चेपाङहरूको बस्तीमा मात्रै हो यो पनि होइन, अरू पनि छन् तर राक्सीराङ र मनोहर नै हो। र उनीहरूलाई चाहिँ अब यो इस्युलाई कसरी अगाडि बढाउने होइन। अब कुनैमा चाहिँ त्यहाँको डेपुटी मेयर या चाहिँ डेभलपमेन्ट अफिसर्सहरू पनि एकदम चाहिँ मैले एकदम यो स्पेसली यो अहिलेको क्लाइमेट चेन्ज सम्बन्धी एकदम चाहिँ नलेज भएको पनि पाएँ होइन। र सो यसलाई चाहिँ अब अगाडि बढाउनलाई हामीले कुरा गरिरहेछौँ। अब बच्चाहरूको र अब पेरेन्ट्सहरूको चाहिँ इन्कम जेनेरेसन पनि गराइरहेछौँ। एक्चुली पहिले चाहिँ हामीले इन्कम जेनेरेसनमा त्यति फोकस गरेको थिएन, हामीले चाहिँ खाना दिन्थ्यौँ होइन, तर इन्कम जेनेरेसन भएर उनी गरेर चाहिँ उनीहरू आफै इन्डिपेन्डेन्ट हुनु पऱ्यो। हामीले हाम्रो सोच चाहिँ त्यो हो होइन, र अहिले राम्रो पनि भइरहेको छ। र कसैसँग हात थाप्नु नपरोस्, आफ्नो बच्चालाई पढाउनलाई उनीहरू आफैले सक्षम होस् भनेर त्यसरी पनि गरिरहेछौँ। अहिले चाहिँ यो धेरै ठुलो प्रोग्राम गरिरहेको छैन। In some ways I'm tired also.
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। तीनै तहका सरकारले महिला र बालबालिकाको क्षेत्रमा कस्ता कार्यक्रम अगाडि बढाउनुपर्छ?
अब त्यो चाहिँ I think ठाउँ अनुसारले हुन्छ होइन, खालि चाहिँ यो मात्रै भनेर पनि हुने होइन। मेनली चाहिँ होलिस्टिकली हुनु पर्यो मैले देखेको चाहिँ, र अर्को त्यहाँ ठाउँ अनुसारले हुनु पर्यो क्या, नट एउटा चाहिँ प्रोग्राम सबैलाई देशभरि चलाएर चाहिँ हुँदैन होइन। ठाउँ अनुसार चाहिँ कस्तो गर्दा चाहिँ राम्रो होला होइन। ठाउँ अनुसारको इन्कम जेनेरेसन हुनु पर्यो, ठाउँ अनुसारको एम्पावरमेन्ट। अब लिगल एम्पावरमेन्ट, ह्युमन राइट्स त मोरलेस सबैलाई त्यही हो होइन, तर अरू चाहिँ ठाउँ अनुसारले हुनु पर्यो, उनीहरूको कल्चर ट्रेडिसन अनुसार पनि हुनु पर्यो कि। अब बालबालिकाहरूको कुरा गर्ने हो भने एउटा चाहिँ मेजर प्रब्लम भनेको एउटा प्यारेन्ट माइग्रेट गरेको छ होइन, या दुइटै प्यारेन्ट माइग्रेट गरेको छ भने चाहिँ उनीहरू मोस्ट भनरेबल सिचुएसनमा छ। हामीले चाहिँ एउटा सेक्सुअल भाइलेन्सको रिसर्च गर्दा चाहिँ सबभन्दा भनरेबल केटीहरू इभन केटाहरू को भन्दाखेरि एउटा स्पेसली एउटा प्यारेन्ट चाहिँ माइग्रेट, एउटा या दुइटा, तर धेरै जसो चाहिँ एउटा गरेको छ। त्यो हुनासाथै चाहिँ उनीहरूको होल स्ट्रक्चर नै खतम हुन्छ। त्यही भएर यो माइग्रेसनलाई चाहिँ हाम्रो नेपालमा बसेर काम गर्ने बनाउनु पर्यो के। प्यारेन्ट बालबालिकाको अधिकार सुनिश्चित गर्ने भयो भने parents has to be here. Parent चाहिँ एकजना कता अर्को कता बसेर त्यो बालबालिकाको अधिकार सुनिश्चित हुँदैन होइन। प्यारेन्ट्सले जस्तो कसैले पनि हेर्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा मैले चाहिँ ठुलो चाहिँ पिक्चरमा देखेको भनेको माइग्रेसन हेज टु बी, कसरी यसलाई डिल गर्ने, यहीँ चाहिँ काम गर्न सक्ने वातावरण कसरी बनाउने होइन। त्यो एक्सप्लोइटेसनको आफ्नो पाटो छ, तर बालबालिकाको अधिकार सुनिश्चित गर्ने हो भने parents has to be here. It cannot be बालबालिकाको अधिकारको सुनिश्चित गर्नलाई पैसा कमाएर मात्रै अधिकार सुनिश्चित हुँदैन।
यहाँको अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि म यो कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम हाम्रो भविष्यको आजको श्रृङ्खला यति नै। अर्को साता नयाँ विषय र अतिथिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।